राइटर चाहिँ मैले हालसालै मात्र म प्रवेश गरेको हुँ होइन। अब भन्नुपर्दा म आफूलाई चाहिँ गृहिणीकै रूपमा परिचित गर्न चाहन्छु होइन। अब गृहिणी भनेको त ठुलो कुरा हो नि, घरको सबै व्यवस्था मिलाउनु पर्ने, छोराछोरीहरूको होइन, आफ्नो लोग्नेको सबै सम्पूर्ण जिम्मेवारी पुरा गर्ने, त्यो गृहिणी भन्ने मलाई ठुलो लाग्छ कि अरूले हेर्दाखेरि ए यसले कामै गरेको छैन, खालि गृहिणी मात्र भन्ने एउटा होच्याउने तरिकाले पनि कसै कसैले हेर्छन्। त्यो चाहिँ होइन कि गृहिणी भनेको चाहिँ एकदम ठुलो छ, महान छ होइन। गृहिणीबाट नै घर संसार चल्छ। त्यसकारण मलाई गृहिणी भन्नुमा ठुलो प्राउड फिल लाग्छ है। त्यो गीतकार त म अहिले पछि हालसालै मात्र भएको हुँ, त्यसको पछि छँदैछ होइन।
हजुर, यो गीत लेख्न चाहिँ हजुरलाई कसरी प्रेरणा आयो या कसरी लेख्न सुरु गर्नुभयो?
अब गीत खास त म अलिअलि चाहिँ पहिलादेखि नै लेख्थेँ होइन, सानो सानो अब रोमान्टिक कुराहरू लेख्थेँ पहिला पहिला चाहिँ। तर अहिले मलाई चाहिँ एउटा पीडाले चाहिँ गीतकार बनाइदियो कि। अहिले मलाई जीवनमा यस्तो एउटा मोड आयो मेरो होइन, एकदमै मलाई गाह्रो भयो। यो मेरो आफ्नो अति मनपर्ने जीवन सङ्गिनी यो 6-7 महिना अगाडि उहाँको कोरोनाको कारण देहावसान भयो होइन। त्यो अकल्पनीय घटना घट्यो मेरो जीवनमा, एकदम बाढी आयो, हुरी बतास जस्तै होइन। एक महिनामा नै मेरो जीवन तहस नहस भयो। त्यो पीडाले ममा कुन खालको शक्ति आयो खोइ थाहा भएन मलाई होइन। छटपटेको म निसासिएको बेलामा चाहिँ भित्रैबाट एउटा शक्ति आयो मलाई। हुनसक्छ उहाँले पनि मलाई शक्ति दिएको हुनसक्छ, एउटा अल्मलिने बाटो उहाँले होस् भनेर पनि मलाई एउटा शक्ति दिएको हो कि नि, त्यस्तो फिल भयो कि मलाई। जुन बेला मलाई एकदम गाह्रो हुन्छ, निसासिन्थेँ म, छटपटिन्थेँ, त्यो बेला चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो। रातभरि म अनिदो निन्द्रामा पनि बिताएँ कति रातहरू मैले होइन। अनि मैले विचार गरेँ, यसरी मैले रोएर कराएर बस्दाखेरि मैले फेरि आफ्नो लोग्ने त गुमाएँ गुमाएँ, फेरि छोराहरूको भविष्य पनि मैले बिगार्न पो लागेको छु कि। बच्चाहरू एकदम निराश हुन्थ्यो मेरो रोएको देखेर, म रोएको देखेर। उनीहरूको लाइफ त अझ क्यारियर त धेरै बाँकी छ नि होइन। मैले आफ्नो प्रेमको लागि चाहिँ यसरी स्वार्थी हुनु हुँदैन। मैले उहाँसँग 30 वर्ष रमाइलो पक्षहरूसँग रमाइलोसँग बिताइसकेँ। अब बच्चाहरूको लाइफ त मेरो जिम्मामा छोडेर गयो उहाँले होइन। अनि मैले धेरै विचार गरेँ। त्यसपछि मैले रातारात चाहिँ सुतिनँ म होइन, एकदम उहाँको फोटोको अगाडि बसेर रोइन्थेँ म, अश्रुधारा बगिन्थ्यो मेरो आँखाबाट आँसु होइन। त्यति बेला मैले एउटा त्यो आफ्नो आँसुलाई चाहिँ मैले खेर जान दिइनँ कि। अनि मैले जब जब मलाई एकदम गाह्रो हुन्थ्यो, मेरो निसासिन्थ्यो म होइन, कहिलेकाहीँ त मलाई डिप्रेसन होला जस्तो पनि भएको थियो कि। तर मैले कसैलाई भनेन, छोराहरूलाई मैले आफ्नो दुःख देखाएन, किनभने उनीहरू त्यसै पनि उनीहरू विक्षिप्त छन् होइन, आफ्नो बाबु गुमाएको छ उसले, उसलाई पनि त ठुलो जिम्मेवारी आएको छ नि त। त्यो मैले बुझ्नुपर्छ एज अ आमा होइन, एज अ मदर मैले छोराछोरीको भविष्य पनि थाहा पाउनुपर्छ। मैले एकदम सहेँ, एकदम सम्हालेँ, गाह्रो थियो मलाई, धेरै गाह्रो भएको थियो होइन। तैपनि मैले एकदमै सम्हालेर आफूलाई त्यो आफ्नो आँसुलाई मैले खेर जान दिइनँ, मसिक रूपमा प्रयोग गरेँ कि। अब जब जब गाह्रो हुन्थ्यो मैले कापी कलम दिइहाल्थेँ अनि लेख्न सुरु गरिहाल्थेँ। मलाई जे मनमा आउँथ्यो नि, मलाई जे उहाँको अभाव खट्किन्थ्यो त्यो सबै कापीहरूमा लेख्दै गएँ, लेख्दै गएँ। यसरी मैले उहाँको देहावसानको 3 महिनामा मैले 6वटा गीतहरू लेखेँ। त्यो रेकर्डिङ पनि भइसकेको छ अनि साथै युट्युबमा पनि मैले आफ्नो राखिसकेको छु। अब सबैले हेर्न सक्नुहुन्छ, रोशनी बज्राचार्य भनेर टाइप गऱ्यो भने त्यहाँ मेरो 6वटा गीतहरू उहाँको श्रद्धासुमनको रूपमा त्यो गीतहरू मैले लेखेको हुँ।
हजुरको गीतहरूमा पनि पीडाको झल्को आउँछ, रिजन यही नै हो, हजुरको आफ्नो वेदनाहरू नै प्रस्तुत गर्नुभएको हिसाबले चाहिँ त्यो पीडाको त्यो पीडा झल्किएको हो शब्दहरूमा?
अब त्यो त मेरो यथार्थ जीवन नै थियो नि होइन। मान्छेहरूले, कविहरूले गीतहरूले कुनै प्राकृतिक सौन्दर्यहरू लेखेर लेख्छन् भन्छन्, कसैको जीवनी हेरेर चाहिँ लेख्छन् भन्छन्, तर मलाई त आफ्नै जिन्दगीमा त्यस्तो घटना घट्यो, त्यो भित्रबाट आएको मेरो प्रस्फुटन हो, मेरो त्यो कथा हो होइन, मेरो व्यथा हो त्यो। त्यही भएर मलाई जुन रूपमा मैले लेखेको छु नि त्यो मेरो यथार्थ कुरा हो, कुनै पनि त्यसमा ऊ छैन, बनावटी छैन होइन। जुन जुन कुरा मलाई घटना भएको त्यही कुरा मात्र मैले लेखेको हो। त्यही भएर त्यो गीतहरू पनि एकदम राम्रो बनेको छ भनेर मान्छेहरूको फिडब्याक आएको छ होइन। त्यसमा मलाई अब गीत लेख्नुमा पनि यस्तो कि म एकदम विक्षिप्त थिएँ, बाहिरसम्म जान सक्ने पनि ममा थिएन कि, तर मलाई यस्ता व्यक्तिहरूले मलाई सहयोग गर्नुभयो जुन अग्रज गीतकारहरू हुनुहुन्छ होइन, उहाँसँग मैले सल्लाह गरेँ, दाइ मैले एउटा म नाम लिनु पर्दाखेरि आनन्द रत्न बज्राचार्य मेरो दाइ जस्तै हो उहाँ, उहाँ पनि एउटा पपुलर गीतकार हो होइन, उहाँले धेरै सयौँ गीतहरू लेखिसक्नु भएको छ। उहाँसँग सल्लाह गरेँ, दाइ मैले गीतहरू लेखेँ तर म बाहिर जान सक्दिनँ, कोही सङ्गीतकारहरूसँग मैले उ गर्न सकिनँ होइन, तर कसरी म अगाडि बढौँ होला दाइ भन्दाखेरि उहाँले धेरै माया गरेर उहाँले कोअर्डिनेसन गर्नुभयो, बहिनी गीत लेख्नुहोस् तपाईँले। अनि उहाँले देखायो क्या यति राम्रो गीत बनेको छ, तिम्रो यथार्थ कहानी हो बहिनी, लेख्नुहोस्, गीत ल्याउनुहोस्, यो भाइको लागि चाहिँ अमर हुन्छ यो भन्नुभयो कि। उहाँले मलाई प्रोत्साहन दिनुभयो, हौसला दिनुभयो। त्यसपछि म अगाडि बढ्न सकेँ।
अब मैले त अब सङ्गीतकारहरू पनि त्यति चिनेको थिएन, गायककारहरूसँग पनि म कसरी जाउँ त्यस्तो बेलामा त मलाई बाहिरसम्म जाने पनि मलाई साहस थिएन होइन। तर उहाँले यति मलाई हेल्प गर्नुभयो, सबैसँग समन्वय गराइदिनु भयो होइन। अनि मेरो गीतहरूमा चाहिँ 101 राम्रो सङ्गीतकारहरूले गीत भर्नुभयो। राजु सिंह जे जस्तो त नेपालको पपुलर सङ्गीतकार हो, उहाँको मैले सङ्गीत पाएको छु, म भाग्यमानी छु होइन। उहाँले यति माया गरेर मलाई बहिनी भनेर उहाँले एक महिनामा यति राम्रो आफ्नो सङ्गीत दिनुभयो। किरण कँडेलजीले सङ्गीत संयोजन गर्नुभयो होइन। त्यस्तै भयो अब जेबिट जल्मीजी जस्तो अनि मनराजा नकर्मी जस्तो सङ्गीतकारहरू मैले पाएँ। अनि त्यस्तै अब नाम लिनु पर्दाखेरि सुबहादुर सुनाम भयो, उहाँ पनि पपुलर नै हो होइन। यसरी धेरै सङ्गीतकारहरू सङ्गीत संयोजन गरिदिनु भयो। मेरो गीतलाई अझ उहाँहरूले धेरै राम्रो पारिदिनु भयो कि एकदम राम्रो। म आफै छक्क परेँ। मेरो व्यथा म लेखेको थिएँ मैले स्ट्याटसको रूपमा फेसबुक वालभरि मैले जुन जुन बेला गाह्रो हुन्थ्यो मलाई लेख्थेँ होइन। साथीहरूको फिडब्याक आउँथ्यो, रोशनी तिमीले यति लेखेको छ नि हामीलाई पनि छाती दुख्छ। विदेश विदेशबाट पनि मलाई फोन आउँथ्यो कि तिम्रो स्ट्याटस यति मार्मिक छ, यति यथार्थ तिम्रो जीवनमा यस्तो घटना घट्यो, तिमीहरूको त उदाहरणीय जोडी थियो होइन, राम्रो जोडी थियो नि त हाम्रो। त्यही भएर उहाँ सबैको अनि स्ट्याटस हेरेर त्यसलाई मैले गीतको रूप दिएँ कि। पहिला मैले सुरुमा चाहिँ स्ट्याटस लेखेँ, फेसबुकभरि आफ्नो व्यथाहरू पोखेँ होइन, त्यसलाई पछि गीतको रूप लिएँ। अनि मेरो गीतहरूमा पनि फेरि गायिका गायिकाहरू पनि एकदम राम्रो के, उहाँहरूले पनि राम्रो स्वर दिनुभयो मलाई। सङ्गीता थापाजी भयो, उहाँको स्वर त भन्नै पर्दैन, एकदम राम्रो छ होइन। त्यस्तै भयो बानिका प्रधानको त झन् भन्नै पर्दैन, त्यसै निशा देसार भयो। अनि सबैको के एकदमै मलाई सबैले माया गरेर आफ्नो सरिता साईजी सबैले 101 सबैले मलाई चाहिँ न्याय गर्नुभयो कि मेरो गीतलाई एकदम राम्रो बनेको छ गीत।
हजुरलाई शुभकामना र नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष पनि अगाडि आइरहेको छ, नयाँ वर्षको पनि हजुरलाई शुभकामना। हजुरलाई समग्रमा प्रेम चाहिँ के जस्तो लाग्छ हजुरलाई? प्रेम जुन बिछोडको पनि हजुरले जुन अहिले चाहिँ व्यथा बताइरहनु भएको छ, प्रेम चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई?
प्रेमको परिभाषा भन्नुपर्दाखेरि एकदमै अथाह छ कि प्रेम। प्रेम चाहिँ, प्रेम मेरो नजरमा एउटा प्रेम चाहिँ ईश्वर जस्तो लाग्छन्, पूजा हो होइन। प्रेम नै साधना पनि हो, दुई मुटुको मिलन हो प्रेम होइन। भित्री अन्तर्संस्करणदेखि गरेको मायालाई नै म प्रेम भन्छु। यदि सच्चा प्रेम गर्ने हो भने होइन, त्यो जीव जीवान्तरसम्म पनि अमर हुन्छ भन्ने मेरो भनाइ छ। अहिले मैले भोगिरहेको पनि त्यही छु। उहाँसँग मेरो अहिले बिछोड छ होइन, तैपनि म उहाँलाई यति सम्झिन्छु, उहाँ मेरो मनमा सधैँ बसिराख्नु भएको छ। मैले उहाँलाई कहिल्यै मर्न दिएको छैन, किनभने हाम्रो अजीब खालको माया थियो, अमर प्रेम थियो हाम्रो होइन। त्यसकारण मैले गीतहरूमा पनि उहाँलाई मैले जकडिएको छु होइन, आफूलाई प्रेमको रूपमा राखिदिएको छु। अब त्यही हो प्रेम। प्रेम चाहिँ एउटा भावनात्मक रूपमा जोडिएकोलाई नै मलाई प्रेम जस्तो लाग्छ होइन। शारीरिक रूपमा गरेको मायालाई म माया ठान्दिनँ।
उहाँसँग हजुरको एरेन्ज म्यारेज थियो कि लभ म्यारेज नै थियो? कसरी हजुरसँग उहाँसँग
हुन त अब के भनौँ है, पहिला लभ भनौँ कि एरेन्ज भनौँ, त्यो मैले कन्फ्युज छ कि। सुरुमा त मलाई उहाँले एकदम मन पराउनु भयो होइन। अब खास मेरो माइतीमा चाहिँ अझै कन्फ्युज छ कि मेरो साथी मार्फत भएको हो उहाँसँग कुराकानी, उहाँसँग चिनाजानी भनौँ न होइन। अब त्यो बेला चाहिँ म एउटा कुरा पनि जोड्न चाहन्छु होइन, आमाको विषयमा माइतीमा। अलि सानै उमेरमा चाहिँ म विवाह भएको हो मेरो होइन। अनि किनभने विवाह गर्नु पनि मेरो एउटा बाध्यता थियो। आमा बिरामी हुनुहुन्थ्यो कि त्यति बेला। अब सुगरको रोगले उहाँलाई प्यारालाइसिस पक्षपात जस्तो भएको थियो उहाँको एउटा हात होइन। अनि उहाँको मनसाय चाहिँ अब कान्छी छोरी म माइतीमा होइन, अनि उहाँले छोरीको बिहा गरेर जान पाए हुन्थ्यो भन्ने धेरै उहाँको चाहिँ मनसाय भित्रदेखि नै उहाँको त्यो ऊ थियो कि भित्रै आँट, के भनौँ अब मनसाय थियो उहाँको होइन। त्यो मैले बुझेँ, उहाँको मनसायलाई बुझेर मैले अनि ओके भनिदिएँ कि सानै उमेरमा पनि पढाइ सुरु भइरहेको थियो मैले, त्यही भएर त्यो विवाहको अगाडि चाहिँ मैले कन्टिन्युटी ब्रेकअप गर्नु पर्यो पढाइलाई, तर विवाहपछि चाहिँ मैले त्यो गरेँ, कन्टिन्युटी गरेँ हस्बेन्डबाट होइन। अब उहाँले मन पराउनु भएको खास त होइन। अब साथीहरू मार्फत चाहिँ मेरो यस्तो विवाहको कुरा घरमा चलिरहेछ, तर मलाई कुनै पनि मान्छेहरू मन परिरहेको छैन, के गर्नु होला भनेर साथीहरूलाई मैले सेयर गरेको थिएँ कि एकजना साथी मेरो एकदम बेस्ट फ्रेन्ड, उसले चाहिँ उहाँको कुरा ल्यायो कि यस्तो मेरो साथीको एकजना पाटनमा चाहिँ पुल्चोकमा यस्तो इन्जिनियर छ होइन, एकदम भद्र व्यक्ति हुनुहुन्छ होइन, उहाँले पनि खोजिराख्नु भएछ भनेर भन्नुभयो। त्यसपछि मैले हुन्छ नि त, अब घरमा भन्न जाउँ त के हुन्छ भनेर भन्न पठाउँ त भनेर भनेँ मैले। तर त्यो एउटा चाहिँ भ्रम चाहिँ अहिले पनि माइतीमा के छ भन्दाखेरि यसकै लभ भएको होला होइन, अब साथीबाट मार्फतबाट कुरा आयो, यिनीहरूको पहिल्यै मिलिसक्यो होला भन्दा it's okay भनिदियो कि आमाले, यिनीहरूको मिले मात्रै झन् मलाई त सजिलै भयो नि भन्ने। त्यो वास्तवमा त्यो हुनै होइन, किनभने म काठमाडौँको मान्छे, ऊ पाटनको मान्छे, मैले चिनेको पनि थिएन होइन।
अनि उहाँले चाहिँ यस्तो कुरा हुँदाखेरि चाहिँ उहाँ घुम्न आउनुभयो कि आफ्नो हाम्रो घरको माइतीमा। त्यो एउटा हाम्रो तिहारमा म्हपूजाको दिन हुन्छ नि त, म्हपूजाको दिन र्याली आउँछ नि त्यो नेपाल सम्बतको। त्यो हुँदाखेरि चाहिँ म झ्यालबाट हेरिरहेको थिएँ, मेरो लामो कपाल थियो अरे कि, अनि त्यहाँ पहिला त लामो थियो कपाल होइन। अनि उहाँले सुरु फर्स्ट टाइममै मेरो कपाल लामो एकदम राम्रै लाग्यो अरे उहाँले। अनि उहाँले यसो हेरेर चाहिँ "She is my right choice" भनेर उहाँले मनमा ठान्नुभयो कि अब म बिहा गर्छु त उसँग मात्रै गर्छु, अरूसँग गर्दिनँ। त्यो बेला फर्स्ट टाइममै उहाँलाई यस्तो मनमा आयो अरे कि मलाई यति मन पराउनु भयो उहाँले होइन। अनि त्यहाँ गएर उसको मामाहरू चाहिँ, उहाँको श्रीमान पतिको मामाहरू चाहिँ त्यही हाम्रो टोलको यता पनि मञ्जेश्वर टोलमा थियो कि। अनि मामाले भन्न पठाउनु भयो कि जसरी पनि त्यो केटीलाई मैले मन परिसक्यो मलाई, म उहाँसँगै विवाह गर्छु। मामालाई एकदम चाकरी गरेर पठाइदिनु भयो होइन। त्यसपछि बुबाहरूलाई त अब त्यति पनि खोजिरहेको, झन् राम्रो वर आउँदाखेरि त उहाँलाई त it's okay भनिहाल्यो होइन। यसरी नै हाम्रो विवाह भएको। त्यसपछि हामी अब उहाँ चाहिँ अस्ट्रेलिया जानुभयो, डेनमार्क जानुभयो। 2 वर्षसम्म उहाँ मैले कुरेँ कि उहाँलाई, किनभने अब उहाँले त मन पराउनु भइसक्यो, मलाई बुकिङ गरिरहेको छ कि म अरू ठाउँमा दिएर पठाउँला भनेर 2 वर्ष अगाडि नै एउटा सुपारी ल्याउने चलन छ नि हाम्रो त, त्यो सुपारी ल्याएर उहाँ मलाई बुकिङ गरेर जानुभयो कि। त्यसपछि म पनि अनेस्टली उहाँलाई माया गर्दै बसेँ होइन। 2 वर्ष मैले उहाँलाई पर्खेँ। जे होस्, 2 वर्षपछि हाम्रो बिहा भयो।
अहिले कति सन्तान छन् अनि हजुरको उहाँ चाहिँ कुन पेसामा हुनुहुन्थ्यो, कुन अवस्थामा कस्तो के कसो हुनुहुन्थ्यो, त्यो पनि हामीलाई जानकारी गराउनुहुन्छ भने।
उहाँ धेरै मैले आफ्नो अनेस्टली है, मेरो श्रीमानको बयान गर्नु पर्दाखेरि उहाँ एउटा असल पिता हुनुहुन्थ्यो होइन। अनि श्रीमतीको लागि असल श्रीमान, अनि कर्मचारी, एकदमै इमान्दार कर्मचारी। अहिले पनि डिडिसीमा गएर सोध्नुभयो भने सबैले भन्नुहुन्छ कि गिरिधर बज्राचार्य जस्तो इमान्दार मान्छे यो डिडिसीमा छँदै छैन भन्नुहुन्छ। म पुरा प्राउडली आफ्नो श्रीमान भनेर भनेको होइन कि मैले होइन, उहाँको नेचर सम्बन्धी मैले भन्दैछु। उहाँ एउटा एकदम के निष्कलङ्क, निष्कपट होइन, एकदमै सोझो मान्छे के, भद्र मान्छे। कसैको उहाँलाई चियो चर्चा छैन, कसैको ब्याक बाइटिङ गर्ने उहाँको बानी छैन। खालि आफ्नो पेसामा, आफ्नो प्रोफेसनलमा बाहेक उहाँलाई अरू केही थाहा छैन कि। त्यस्तो राम्रो मान्छे, भद्र हुनुहुन्छ। अनि भगवान्लाई पनि त्यही भएर सायद राम्रो मान्छे भगवान्ले पनि चाहँदो रहेछ भन्ने मलाई अहिले फिल भएको छ।
हजुरको नानी बाबुहरू चाहिँ कतिवटा, कहाँ कहाँ हुनुहुन्छ?
मेरो दुईजना छोराहरू छन् होइन। अहिले ठुलो चाहिँ त अब इलेक्ट्रिकल इन्जिनियर सकाएर अहिले घरमै छ। अब उसको अस्तिसम्म त उसको जब थियो, सिंहती हाइड्रो पावर डोल्खामा काम गरिरहेको थियो होइन। अब बुबाको त्यस्तो भएकोले चाहिँ ऊ आमा एक्लै भएछ, ऊ जब छोडेर आएछ। अहिले एमबिए गर्दैछ उसले एपेक्स कलेजबाट। एकदमै बाबुकै छवि भएको छोराहरू छन् कि, एकदम सोझो। अनि एउटा छोरा चाहिँ अब भर्खरै 4-5 महिना भयो क्यानाडा गएको होइन। अब बुबा हुँदाखेरि नै मिलाएको थियो, कति खुसी हुनुहुन्थ्यो बुबा क्यानाडा पठाउने छोरा भनेर, तर भाग्यले हामीलाई ठग्यो भनौँ होइन। के गर्ने, यस्तो भाग्यको लेखा यस्तै हुन्छ भनेर अहिले मलाई विश्वासै गर्न नसकिने भएछ, के गर्नु।
खास त अब यो दुःखको घडीमा हामी पनि त्यही रूपले दुखित छौँ। तथापि पनि हजुरको यो चाहिँ एउटा भाव हामीमाझ जुन सेयर गर्दाखेरि हजुरको मन हल्का हुन्छ या हल्का होस् भन्ने नै हाम्रो चाहना हो। अबको भावी जीवन चाहिँ अनि साथसाथै हजुर सामाजिक कार्यमा पनि त्यत्तिकै लागेको देखिन्छ। हजुरको सामाजिक जीवन चाहिँ के के गर्नुभएको छ, त्यो पनि हामीलाई जानकारी गराइदिनु।
म पहिला सुरुदेखि नै सामाजिक कार्यहरूमा नै म संलग्न छु होइन। सामाजिक संस्थाहरू धेरै छन् मेरो, मैले इन्भल्भ भएको। मैले एउटा सुस्त मनुष्यहरूको एउटा अपाङ्गहरूको एउटा सिबिआर भन्ने संस्था छ चाकुपाटमा, त्यहाँ पनि मैले 5-6 वर्ष काम गरेँ होइन। त्यसपछि त्यो अलिकति पछि मैले छोडेँ, त्यसमा काम भ्याएन मेरो। त्यसपछि मैले सडक बालबालिकाहरूको लागि पनि केही कामहरू गरेको छु, त्यसमा पनि म इन्भल्भ छु। त्यस्तै मैले मेरो भनाइमा चाहिँ के भने यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ मैले समाजसेवा चाहिँ गरिराखेको हुन्छु कि। मेरो नजरमा चाहिँ संस्थाहरूसँग आबद्ध भएर मात्र यो सामाजिक कार्य गर्नुपर्छ भन्ने छैन। आफ्नो भित्री मनले जसलाई दिन दुखीहरूमाथि होइन, जसको चाहिँ आफूले गर्नु भित्री मनदेखि नै गर्नुपर्ने जस्तो लाग्छ, त्यस्तोलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मैले सहयोग गरिरहेको हुन्छ। त्यस्तै अब भन्नुपर्दा चाहिँ अहिले म हालसालै चाहिँ मैले 2 वर्ष जति भयो म आफ्नै संस्था हाम्रो सामाजिक क्रिया सञ्जाल नेपाल भन्ने यो महानगरपालिकासँग समन्वय गरेर हामीले कामहरू गरिरहेको छौँ होइन। यसमा हामी बिजी भएको छौँ। अब यो मेरो यस्तो परिस्थितिले गर्दाखेरि, यस्तो अवस्थाले गर्दाखेरि अलिकति मैले चाहिँ काममा चाहिँ मैले ध्यान दिन सकिरहेको छैन। तर अब म लाग्छु, अब के गर्ने, अब जिन्दगी त बिताउनु नै छ होइन, बिजी हुनु छ। अब मलाई त सोसियल वर्क भन्ने त मेरो भित्री आत्मादेखि मनपर्ने ऊ हो, मलाई आत्मसन्तुष्टि लाग्छ सामाजिक सेवाहरू गर्दाखेरि।
हामी अलिकति प्रसङ्गभन्दा बाहिरपट्टि जाउँ। हजुरलाई हजुरको यो कलर्स अफ लाइफ हुनाले हजुरको फेभरेट कलर कुन हो?
अब फेभरेट कलर भन्दाखेरि यस्तो हुँदो रहेछ, त्यो एज बढ्दै जाँदाखेरि त्यो कलर लाइकिङमा पनि फरक हुँदै जाँदो रहेछ कि। सुरुमा त मलाई रातै मनपर्छ होइन, रातै मनपर्छ। अब लेडिजहरूलाई त धेरै जसो रातै मनपर्छ नि। अब धेरै जसो ओकेजनहरूमा पनि रातै लगाएर जानुपर्छ, हाम्रो विवाहमा भयो। अब त्यो केटीहरूलाई त रातो भनेपछि त रातो रातो राम्रो गुलियो मिठो भन्ने त उखान पनि छ होइन। तिजहरूको प्रोग्राम दसैँहरूमा पनि रातै लुगा लगाइन्छ। रातो लाउँदाखेरि राम्रै पनि देखिन्छ, झलमल देखिन्छ। तर अहिले आएर चाहिँ एज बढ्दै गएपछि खोइ मेरो कलरको लाइकिङमा चाहिँ अलिक चेन्ज भएछ कि। अहिले चाहिँ मलाई शान्त कि सेतो मन पर्न थाल्यो। सेतो रङ देख्दाखेरि पनि आनन्द आउने। मैले हेर्नु न यो घरको यो रङ रोगनहरू पनि सबै सेतो गरेको छु कि, चेन्ज गरेको छु। पहिला पहिला निलो रातो यस्तो गर्थेँ मैले होइन, झिलिमिली गर्थेँ, तर इरिटेट हुने कि अहिले यस्तो कलर हुँदाखेरि। अब यस्तो सेतो कलर हुँदाखेरि चाहिँ एकदम काम सफा देखिने होइन, आँखालाई पनि शीतल हुने। अब भनौँ न परेवाकै सेतो रङ होइन, परेवा हेर्ने बित्तिकै हामीलाई शान्तिको प्रतीक कति आनन्द आउँछ होइन। अनि स्वयम्भू अनि बौद्ध स्तूपहरूमा चाहिँ चैत्यहरूमा चाहिँ सेतो चुनहरूले रङ्गारेको हुन्छ नि, त्यो रङ्गाएको हुन्छ नि, त्यो हेर्दाखेरि पनि कस्तो आनन्द आउने कि कस्तो मनलाई शान्त हुने। त्यही भएर अचेल चाहिँ मलाई सेतो रङ मन पर्न थालेको छ।
अब जुन शान्तिको प्रतीक सेतो रङमा रङ्गिनु भएको छ होइन, हजुरको चाहिँ नि शान्ति मनपर्छ भने त यसै पनि पुगिसक्यो। हजुरको घरमा पनि यहाँ चाहिँ बुद्धको स्तूपा देख्न सकिन्छ। हजुर चाहिँ ईश्वर चाहिँ केमा देख्नुहुन्छ, केमा चाहिँ ईश्वर, केलाई ईश्वर मान्नुहुन्छ?
ईश्वर भनेको आफ्नो मनकै कुरा हो कि। हामीले आँखा चिम्लेर त्यहाँ ईश्वरलाई प्रार्थना गऱ्यौँ भने त्यहाँ पनि ईश्वर हामीले देख्छौँ होइन। ईश्वर जहाँ तै छ कि हामीले मनले पुकार्नुपर्छ, ईश्वर आउँछ होइन। हामी चाहिँ यस्तो बुद्ध, अब हामी वज्राचार्य होइन, हामी त बुद्धिस्ट हौँ, बुद्धका अनुयायी के। हामी सबै बुद्धकै फिलोसोफी अनुसार चल्छौँ कि। अब हामीलाई बुद्धिस्ट, यहाँ वज्राचार्यहरूलाई चाहिँ नेवारहरूको पुरोहित पनि भन्छन् होइन बुद्धिस्टहरू। त्यही कारण हामी चाहिँ हिंसा गर्दैनौँ कि। यो दसैँहरूमा पनि हामी चाहिँ घरमा चाहिँ बलि गर्दैनौँ। शान्त, मलाई शान्त मनपर्छ। बुद्धको धर्म पनि त्यही हो नि होइन, त्यही अनुसार फलो गर्छौँ। हजुरहरूले देख्नुभएको होला, इन्ट्रान्समा पनि बुद्धकै मैले राखेको छु होइन। आनन्द आउँछ बुद्धको त्यो शान्त चेहरा देख्ने बित्तिकै। ईश्वर सबै एउटै हो, सबै एउटै हो, हिन्दू बौद्ध कुनै पनि त्यो होइन, ईश्वर एउटै हो। तर आफ्नो धर्मअनुसार चाहिँ पुज्ने एउटै हो, तर पूजा गर्ने त एउटै हो नि, देवता त सबै एउटै हो नि होइन र?
अहिंसा परमो धर्म भन्ने चाहिँ हजुरहरूले आफूले पालना गरिरहेको महसुस छ हजुरलाई?
होइन, गरिरहेको छु, तर मासु त पुरै म भेज त हुन सकेको छैन होइन। किनभने अब हाम्रो संस्कार नै नेवारहरूको खालि भोज सोजमा मासु नै राखिन्छ होइन, त्यसबाट अलग्गिन चाहिँ सकेको छैन। तर अब घरमा ल्याएर त्यो बलि दिने, हिंसा गर्ने चाहिँ हाम्रो चलन छैन कि। दसैँमा पनि हामी गर्दैनौँ। मान्छेले दसैँमा त बोका काट्छ नि त, त्यो हामी चाहिँ गर्दैनौँ कि।
अब बाँकी जीवन कसरी चाहिँ जीवन बिताउने या अबको फ्युचर प्लान चाहिँ कस्तो किसिमको छ?
यस्तो अब त मलाई त यो जीवन के हो, त्यो जीवन हुन त जीवन है रमाइलो छ, सुन्दर छ। पहिला म त्यही भन्थेँ, जीवन एकदमै सुन्दर छ, रमाइलो छ। किनभने मलाई त्यति बेला केही दुःख नै परेको थिएन। माइतीमा आमा सानो कान्छी छोरी होइन, फुलफुलाएर हुर्क्याएकी, सबैले माया गर्थ्यो, रमाइलो लाग्थ्यो, आनन्द जस्तो लाग्थ्यो होइन। विवाहपछि श्रीमानले झन् अति माया गर्ने होइन, श्रीमानले जे भन्यो त्यही पुऱ्याइदिने। उहाँ जस्तो मैले म अब भन्नुहुन्छ भने म एकदम भाग्यमानी जस्तो फिल गर्थेँ कि त्यति बेला। मेरो यस्तो हस्बेन्ड, मैले त विवाह गर्दाखेरि मान्छेलाई अलिकति डर हुन्छ नि, कस्तो पर्ला, के पर्ला, कसरी एडजस्ट हुनु। तर मैले विवाहपछि मैले यति उहाँलाई छ नि, मैले झन् पहिलाको भन्दा पनि अझ बेटर लाइफ पाएँ कि। बरु पहिला त अलि माइतीमा अलिक कन्जर्भेटिभ थियो नि त बुद्धिस्ट होइन, कहीँ जान पाउँदैन भनिराख्नु पर्ने। तर श्रीमानको घर गएपछि उहाँले मलाई यति फेसिलिटी दिनुभयो नि, उहाँ आफू ब्याकमा बसेर भए पनि मलाई अगाडि पठाउँथ्यो कि, उहाँ यति माया गर्नुहुन्थ्यो। अनि फेरि एकदम अन्डरस्ट्यान्डिङ के, उहाँले हरेक कुरामा मलाई प्रोत्साहन दिने, तिमी अगाडि बढ होइन, तिमी एक्टिभ हो, स्ट्रङ हो, म छु नि भनेर भन्ने खालको के। जे कुरामा पनि मैले भनेको नो नभन्ने, it's okay भन्ने, जहाँ गए पनि पुर्याउन आउने, लिन आउने, चर्को नमान्ने, त्यस्तो खालको मेरो श्रीमान एकदमै मैले चाहिँ अब एउटा आँखामै राखेर पनि नबिजाउने खालको श्रीमान थियो मेरो होइन।
हजुर पुरै विश्व घुमिसक्नुभयो कि आधी विश्व चाहिँ घुम्नु भएको छ? कस्तो हजुरको एकदम भिजिटको धेरै देखिन्छ हजुरको चाहिँ?
होइन, त्यस्तो धेरै त गएको छैन होइन, जान पनि भ्याएन, तर जानेवाला थिएँ कि हामी बाली साली त्यो सिङ्गापुर, हङकङ, ब्याङ्कक यस्तो सिङ्गापुर करिब करिब 10 कन्ट्रीहरू त गयो होला होइन। त धेरै जानै पाएको छैन, किन बच्चाहरूको त्यति बेला जिम्मेवारी थियो होइन।
बरु अहिले हामीले चाहिँ यस्तो विचार गरेर यस्तो प्लान बनाएको थियौँ नि, त्यो सबै त हाम्रो धराशायी भयो कि लाइफ प्लानै खत्तम भयो। त्यस कारण म अहिले मेरो जीवन के हो भन्ने नै मलाई अन्योल, म अहिले जीवनको परिभाषै दिन सकिरहेको छैन। पहिला सुन्दर लाग्थ्यो, तर अहिले चाहिँ त आफ्नै आफूले गन्तव्य नै हराएको यात्रा जस्तो होइन। अब डरै डर, पाइलै पछि डरै डर, असुरक्षित जस्तो लाग्न थाल्यो। उहाँको निधनपछि नि मलाई जीवन नै के छ र भने जस्तो निराश, अलिकति निराश जस्तो, फ्रस्ट्रेट जस्तो होइन। तर के गर्ने, जीवन जिउनै पर्छ छोराछोरीको लागि होइन। अब आफूले भने जस्तो नहुँदो रहेछ। त्यही हो, मैले खासै त धेरै घुमेको छैन 10, तर हामी चाहिँ अब यदि उहाँ हुनुभएको भए चाहिँ हामी घुम्थ्यौँ होला सायद होइन। हामीहरू चाहिँ यो सबै कन्ट्री नै घुम्ने हाम्रो योजना, युरोप घुम्ने योजना थियो हाम्रो। अब छोराहरूको बिहा हुन्छ 1-2 वर्षमा होइन, अनि एउटा छोरा क्यानाडा गइहाल्छ, त्यसपछि त हामी फ्री हुन्छ, हामी अनि युरोप कन्ट्री नै घुम्ने है भन्ने हामीले प्री प्लान बनाएका थियौँ, तर सबै खत्तम भयो क्या हाम्रो लाइफ।
अन्त्यमा यो कलर्स अफ लाइफ हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई अन्त्यमा आफ्ना केही सोध्न छुटाएको केही भनाइ छ भने राखिदिनुहोस् न।
अरू अब के, अब भन्नु त के छ, अब जीवन यस्तै हो होइन। जीवन भनेको एउटा निश्चित नहुँदो रहेछ होइन। आफूले जे सोच्छ त्यो नहुँदो रहेछ कि आफूले सोचेको भन्दा पनि अकल्पनीय घटना घट्दो रहेछ। कुन बेला के हुन्छ, मान्छेमा के एक्सिडेन्ट हुन्छ भन्ने कुरा कसैले पनि कल्पनै गर्न सक्दैन। मैले पनि कल्पना गरेको थिएन होइन, यति चाँडो उहाँले छोडेर जान्छ भनेर। यति रमाइलो हाम्रो लाइफ थियो होइन, सबै चकनाचुर भयो। त्यही भएर हामीले चाहिँ अब मेरो जीवन हो, एकचोटि हामीले जन्मेको हो होइन, कसैको पनि नराम्रो नगरौँ, नसोचौँ होइन, पोजिटिभ सकारात्मक कुरा सोचौँ, नेगेटिभ कहिल्यै नसोचौँ कसैको पनि। आखिरमा मरेर लानु के छ र होइन। जन्म र मृत्यु मलाई थाहा छ, जन्म र मृत्यु हुन्छ सबैको होइन, जन्मेपछि मर्नुपर्छ भन्ने कुरा पनि थाहा छ। तर अलि आफ्नो मनपर्ने मान्छेको चाहिँ अलिकति त्यो स्वीकार गर्न चाहिँ अलिकति मनले चाहिँ गाह्रै हुँदो रहेछ, एकदम पीडा हुँदो रहेछ होइन। त्यो मलाई म भोगिरहेको छु, एकदम पीडा भएको छ मलाई। म आज रुँदिनँ, हजुरलाई राम्रोसँग इन्टरभ्यू दिने भनेर सोचेको थिएँ, तर उहाँको कुरा आउने बित्तिकै मलाई त्यो भइहाल्छ है। यस्तै हो लाइफ होइन, जिउनुपर्छ। अब मैले छोराहरूको लागि भए पनि म अगाडि बढ्नुपर्छ होइन। आमा भनेको त्यस्तो हो चाहिँ आफ्नो पीडालाई लुकाएर भए पनि छोराहरूको लागि चाहिँ अगाडि बढ्नुपर्छ। मैले आफ्नो आँसुलाई लुकाएर भए पनि हाँस्नुपर्छ। के गर्ने अब, जीवन यस्तै हो होइन। आखिरमा मलाई पनि जाने त बाटो त त्यहीँ हो, ढिलो र पछि मात्रै हो। मैले यस्तो विचार गरेँ कि मैले आफ्नो मनलाई शान्त पार्नलाई मैले अनेक कुराहरू मैले सोचेँ होइन। यतिसम्म सोचेँ कि अब जीवन त एउटा यात्रा मात्र रहेछ होइन। मैले जीवनमा एउटा राम्रो साथी पाएँ। साथी त धेरै हुन्छन् यात्रामा होइन, तर कुनै साथीहरू बिच बाटोमै चाहिँ जाउँ है पनि नभनिकन फर्केर चाहिँ जान्छन्। कोही चाहिँ आफूलाई चाहिँ राम्रोसँग बिदा गरेर सबै कुरा बनाएर होइन, यस्तो पनि हुँदो रहेछ भन्ने थाहा भयो क्या। उहाँको गन्तव्य पुग्यो, उहाँ जानुभयो माया गरेर। अब मेरो गन्तव्य त बाँकी नै छ, म त अगाडि बढ्नु नै छ होइन, छोराछोरीको लागि भए पनि। सो म त्यसकारण चाहिँ मैले त्यस्तो विचार गरेर चाहिँ आफूलाई अलिकति सम्हाल्न खोजिरहेको छु। अब हेरौँ टाइम्सले के भन्छ होइन, टाइमले मान्छेलाई चेन्ज गर्दै लान्छ भन्छ। मैले पनि आफूलाई चेन्ज त गर्नै पर्छ, स्ट्रङ त बन्नु नै छ मलाई छोराछोरीहरूको लागि जे होस्।